नबस्नु भन्नु, फेरि म झन् चित्त दुखाइदिउँला। कसैको चित्त नदुखाउने मान्छेलाई मैले चित्त दुखाइदिएँ भने त मलाई त पाप लाग्छ। कसैको चित्त दुखाउनु छैन मलाई।
हेर्नु है बुढा, यस्तो बाङ्गा बाङ्गा कुरा नगर्नुहोस्। छोरीलाई धेरै माइतमा राख्यो भनेदेखि यस्तै नराम्रा नराम्रा घटना घट्छन् अनि हामीलाई झनै तनाव हुन्छ। त्यही भएर जसरी भए पनि छोरीको बिहे त गरिदिइहाल्नुपर्छ। अस्ट्रेलिया बस्ने केटाले मरिहत्ते गरेको छ। अब त्यो केटाको बाउले पनि अस्ति नैदेखि कुरा चलाइराखेको छ। त्यो कुरा तपाईँलाई थाहा छँदैछ क्यारे। मेरो छोरो लिएर हजुरहरूको छोरी हेर्न आउँछ भन्दै थिए।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने बालकुमारी र भूपेन्द्रको आमा अनि यानि भूपेन्द्रको बुवा भने साथीहरू, अब हाम्री छोरीलाई माया गर्नुपर्छ भनेर भनेका छन्। चित्त दुखाइराखेको छ, हामीले अब माया गर्नुपर्छ भनेर बालकुमारीले भनेको छन् भने साथीहरू, उता भूपेन्द्रको बुवाले भने कहिले तेरी छोरीले चित्त नदुखाउने, आज कसरी दुखाइस् त, त्यस्तो मान्छे मेरो छेउमा आयो भने म त फेरि चित्त दुखाइदिन्छु भनेर भनेका छन् भने साथीहरू, जवाफ भनेको जस्तोलाई त्यस्तो नै दिएका छन् भूपेन्द्रका बुवाले। साथीहरू सुनौ एकैछिन है त।
हेर है बुढा, अब चाहिँ हामी मिलेर बस्नुपर्छ नि। मैले चाहिँ हुन्छ भनौँला, अनि तपाईँले चाहिँ फेरि हुँदैन हुँदैन भन्नु होला। त्यसो भन्यो भने त कुरो बिग्रिहाल्छ नि। त्यही भएर हामी दुईजना बुढाबुढी मिलेर जसरी भए पनि भूमिकाको बिहेको चाहिँ टुङ्गो लगाउनुपर्छ है बुढा।
हेर बालकुमारी, तेरी छोरी घर गरेर खाने मान्छे नि होइन। त्यस्तै छोरीको बिहा गरेर दिनु भनेको हामीलाई झन् तनाव थपिनु हो। त्यसैले त्यति राम्रो घरमा हाम्री छोरी नपार, उनीहरूलाई अन्तै असल एउटी केटी खोजेर राम्रो
हुन त कुरो त एकदम सही पनि हो भूपेन्द्रको बुवाको साथीहरू। हुन त भूमिकाले भने घर गरेर खाने खालको मान्छे चाहिँ हुँदै होइनन्, यो कुरा आफ्नो बुवालाई राम्रोसँग थाहा छ। किनभने साथीहरू सबै भने बानी बेहोरा राम्रोसँग थाहा छ। तर भने साथीहरू यदि त्यति राम्रो घरमा दियो भने साथीहरू अप्ठ्यारो त आमा बुवालाई नै पर्नेछ। अब के भन्छन् बालकुमारीले, सुनौँ एकैछिन साथीहरू।
बिहा गर्नुहोस् भनेर भनिदिनु।
बुढा बिन्ती छ, यस्तो कुरा नगर्नुहोस्। राम्रो घरमा हाम्रो छोरी पार्न पाउनु भनेको हाम्रो लागि पनि त भाग्यको कुरा हो नि। हेर्नुहोस् बुढा, बिहे गऱ्यो भने हाम्रो छोरी सुध्रिन्छ, बिहे गरेन भने त झन् भाँडिन्छ, बिग्रिन्छ, अनि हाम्रो झन् बदनाम गराउँछ। त्यसैले बुढा बिहे गरिदिइहालौँ। बुढा किन नबोल्नु भएको, बोल्नुहोस् न। नाइ नभन्नुहोस् है, छोरीको बिहे गरिदिइहालौँ।
लौ अब नगराई नछोड्ने हो भने गराइदेऊ, तर पछि गएर केही अप्ठ्यारो पर्यो भने, छोरीले केही काम बिगारी भने, हाम्रो बदनामी भयो भने त्यस
त्यतिखेर त साथीहरू पक्कै पनि भूमिकाले काम बिगार्दैनन् भन्ने त हामीलाई एकदमै थाहा छ साथीहरू। यति धेरै यहीँ माइती घरमै नसुत्रेको मान्छे झन् पराई घरमा गएर कहाँ सुत्रिन्छन्। सुत्रिँदा पनि साथीहरू केही काम बिगारेर मात्रै सुत्रिन्छन्। तर त्यो कुरा बिग्रिसकेपछि भने यता बाउआमा दाजुभाइलाई नै टेन्सन हुन्छ साथीहरू। तर कस्तो लाग्छ तपाईँले, जस्तो लाग्छ त्यस्तो नै भन्नुहोला है त, प्रतिक्रिया दिन नभुल्नुहोला।
बेला मलाई केही भन्न पाउँदिनस्।
मैले केही भन्नै पर्दैन, हाम्रो छोरीले त्यस्तो केही नराम्रो गर्दै गर्दिन, बिहे गरेपछि झन् सुध्रिन्छ। तपाईँ ढुक्क हुनुहोस् न।
साथीहरू यता भने भूपेन्द्र तनावले भने साथीहरू टाउको दुखिसकेका छन्। कति धेरै तनाव, आफ्नो बिजनेस व्यापारहरू पनि सबै सारा चौपट भइसकेको छन् साथीहरू। र भने उता दशा लागेर भने भुन्टीसँग नि नराम्रो भएका छन् भने यता भने आफ्नै गाडीले नचिन्ने अन्जान मान्छेलाई गाडीले हानेको छन्, त्यहाँ पनि उपचारको निम्ति पैसा चाहिएको छ। यति धेरै तनाव, यति धेरै टेन्सन परेको छ कि साथीहरू भूपेन्द्रलाई अब साथमा भुन्टी छन्, तर भुन्टीले पनि के साथ दिन्छन् त साथीहरू, हेरौँ एकैछिन है त।
टाउको दुखिरहेछ। अनि तिमी त के हो, बेहुली जस्तै भएर आएकी छौ, कहाँ जान लागेको?
कहीँ होइन। अनि आज तिजा दिन हो, तपाईँलाई थाहा छैन? व्रत सर्त बसेको, अनि लुगा पनि नयाँ लगाएको थिएँ।
ए।
साथीहरू, पहिलेको भागभन्दा अहिलेको भाग भने भुन्टी सिरियल भने एकदमै राम्रो उत्कृष्ट बनेको हामीले देख्न सकिन्छ। साथीहरू, तपाईँलाई कस्तो लाग्छ त? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिनुहोला। र भने यता साथीहरू तिजको बेला आइरहेको छ। अब भने साथीहरू भूपेन्द्र भने बिरामी धेरै टेन्सनको कारणले गर्दाखेरि बल्ल बल्ल एउटा टेन्सन साफ भयो, फेरि अझै अर्को टेन्सन आइरहेको छ भूपेन्द्रलाई। साथीहरू, कति धेरै टेन्सन छ साथीहरू, हेरौँ एकैछिन है त।
तिज पनि आइसकेछ। म त तनावै तनावले के पनि याद छैन। अनि तिमी त तिजमा माइत जान्छु भन्थ्यौ त। साँच्ची आमा त यतै हुनुहुन्छ, भेट्न गइदिए भए हुन्थ्यो नि।
हुन त हुन्थ्यो, तर तपाईँलाई सन्चो छैन। उता आमालाई हेर्ने त दाइहरू हुनुहुन्छ, बा हुनुहुन्छ। यहाँ तपाईँलाई म भएन भने कसले यसो केही पकाएर दिन्छ? त्यही भएर यहीँ बसेको हुँ।
ए, अनि यहाँ घरमा एक्लै बसेर कसरी तिज मनाउँछौ? जाऊ बरु यसो बाहिरतिर मन्दिरमा जाऊ, उता गएसो रमाइलो नाचगान पनि हुन्छ, तिमीलाई पनि रमाइलो हुन्छ, जाऊ।
तपाईँको लागि व्रत बसेको, अब मन्दिरमा गएर नाचेर के हान्नु? बिरामी भए बुढालाई छोडेर मन्दिरमा गएर नाचेर म
भुन्टीले कुरो त एकदम नै सही गर्छन् साथीहरू। भुन्टी जस्तो बुझ्ने मान्छे, महान मान्छे त साथीहरू संसारमा कमै होलान्। र साथीहरू, यति धेरै आफ्नो श्रीमान यानि कि भूपेन्द्रले यति धेरै माया गर्छन् साथीहरू, त्यो कुरा भने साथीहरू कसैले पनि बुझ्न सक्दैनन्। र भने हेरौँ एकैछिन के हुन्छ है त।
खुसी हुन सक्दिनँ। म त यहीँ तपाईँकै सेवा गरेर बस्ने, अनि बेलुका भएपछि तपाईँको गोडा पानी खाएर अनि खानेकुरा खाने।
त्यस्तो नभन न भुन्टी, बेलुकासम्म भोक भोकै बस्दा तिमीलाई गाह्रो हुन्छ के? केही खाए हुन्छ, त्यस्तो कुरा नगर त।
आओस् खान्न, आफ्नो कोही बुढाको लामो आयुको लागि व्रत बसेको, के खानु है?
तिमी भोकै बसेर मेरो आयु बढ्छ र? बरु यो दुखिरहेको टाउको ठिक भएदेखि ठुलो कुरो हुन्थ्यो मेरो।
निको हुन्छ का, निको हुन्छ, टेन्सन नलिनु न है। मैले मेरो बुढाको रोग ज्याद हराउनुहोस्, टाउको दुखाइ निको होस् भनेर प्रार्थना गरेको।
हुन त साथीहरू एकदम सही कुरो पनि हो भुन्टीको। आज विशेष गरी तिज थियो भने साथीहरू, त्यो तिजमा भने साथीहरू भुन्टीले व्रत बसिदिएका छन् भूपेन्द्रका निम्ति। तर भने साथीहरू भूपेन्द्रलाई पनि खल्लो लागेको छ, यहाँ बसेर तिमीलाई खल्लो हुन्छ, मन्दिरमा गएर नाचगान गर भनेर भनेका छन् भने साथीहरू। तर भुन्टीले के भन्छन् भने साथीहरू, त्यो कुरा त पक्का पनि थाहा पाइसक्नुभयो। र हेरौँ फेरि पनि।
हो, त्यसो भए म त ठिक हुन्छ, चिन्ता नगर।
तपाईँ बिरामी हुनुभएछ, यसरी निराश भएर ओछ्यानमा सुत्नुभएछ, मलाई यसो यसो टेन्सन मात्रै लाएर आउँछ, चिन्ता लाउँछ। तपाईँले चिन्ता नगर भनेर हुन्छ। आफ्नो बुढा हँसिलो भएर काममा हिँड्नुभएको, हँसिलो भएर बस्नुभएको देख्न पाउँदा पो खुसी लाग्छ। तपाईँ
साथीहरू, भुन्टी कति महान छन्, आफ्नो श्रीमानलाई कति धेरै माया गर्छन्, हाँसी खुसी भएर काममा गएको राम्रो भनेर यति धेरै मान्छन्, यति धेरै माया गर्छन् साथीहरू। तर भने अब